आफ्नो लाइफको डिसिजन लिन सकिनँ यत्रो 27 वर्ष हुँदा पनि। अहिले आएर मलाई यस्तो देशमा घटना घट्यो, मान्छेले भन्दो रहेछ केटीलाई फसायो भन्दो रहेछ।
न मैले कहाँको के नै गरेको, न मैले तँलाई नचिनेर के बाटोबाट घिसार्दै कहीँ लगेको हो र? होइन नि। त्यत्रो महिनादेखि बोलेको मान्छे दुईजना भेट्दाखेरि अहिले आएर चाहिँ मैले दुनियाँ जबरजस्ती गरेर के गरेर दुनियाँ गरेँ भन्दा त दुनियाँलाई सुनाउँदै हिँडेर अरू हुने नहुने मान्छेलाई चाहिँ यहाँ अहिले झर्लक्क थाहा भइसक्यो बढी कुरा। अस्तिसम्म मलाई के भन्थिस् रे, यहाँ घरबेटीले यहाँ घरमा यति हो हल्ला भएर घरबेटीले सुत्दा थाहा पायो आमा त्यत्रो दुनियाँ गफ दिन्थिस् त। तेरो घरबेटीले त केही पनि थाहा नरहेछ त। भर्खरै भर्खरै मेरो बुढी र मेरो दिदी गएर आएको छ तेरो त बस्ने ठाउँमा, तेरो घरबेटीलाई भेटेको छ, तेरो घरबेटीले सिसी क्यामेराको फुटेज पनि देखाएको छ। त्यो दिनमा तर म तेरो घरमा आएको पछि म त्यो चेन गेट खोलेर आफैले चाबी खोलेर त्यहाँबाट निस्केको पनि त्यो पनि देखाएको छ। तेरो घरबेटीलाई केही पनि थाहा नरहेछ को आएको किन आएको भनेर। को मलाई त गफ हान्थिस् आमा, यहाँ त मलाई घरबेटीले सोधेर ओहो को आएको के गरेको दुनियाँ हो हल्ला भयो, घरबेटी आएको भए राम्रो भन्थ्यो, दुनियाँ भन्थिस् त। मैले होइन सबै कुरा राम्रोसँग थाहा छ कि कसको के भएको, कसरी भेटेको, म कहाँ थिएँ साथीभाइहरूसँग, कसरी तेरो रुममा आइपुग्यो, सबै कुरा त्यसमा एउटा एउटा कुरा याद छ कि होइन। त्यो दुनियाँदारी त्यो कुरा बनाउँदै जुन हो हल्ला फैलाउँदै हिँडेको छस् नि होइन, मैले त्यत्रो सम्झाउँदा पनि मानेन छैन। अहिले आएर कुरा यहाँसम्म पुग्यो, अहिले आएर पनि तेरो त्यही कुरा छ। हो मलाई जबरजस्ती गरे, जबरजस्ती गर्नको लागि तेरो घरमा छिर्नुपर्छ म? मसँग के मान्छे थिएनन् र मसँग जबरजस्ती गर्नलाई तेरै घरमा आएँ, जाम कि जाम भनेर तँलाई लतारेर लथेँ मैले।
गत माघमा जिल्ला प्रहरी कार्यालय कास्कीमा पोखराकी एक महिलाले आफू बलात्कारमा परेको भन्दै उजुरी दिइन्। महिलाले बलात्कारको आरोप लगाएका पुष्कर बस्नेत अहिले अस्ट्रेलियामा रहेका छन्। नेपालमा आएको समयमा बस्नेतले पीडित महिला बस्ने कोठासम्म गएर बलात्कार गरेको महिलाको आरोप छ।
एकजना केटा छ भनेर सोध्यो मलाई। अनि तिनचोटिसम्म सोध्यो।
तपाईँसित कि बिहा गर्ने त्यस्तो केही कुरा हुन्थ्यो र अङ्कलसित त्यस्तो?
मैले केही पनि त्यस्तो बिहा गर्ने कुरा केही पनि गरेको छैन होइन, केही कुरा गरेको छैन। म आफ्नो डिपेन्डेन्टमा बसेको मान्छे हो, म कसैको आशले लालच लोभले होइन। अनि त्यो अङ्कलले के भन्यो भने एकदम राम्रो छ, अस्ट्रेलिया बस्ने केटा हो, बोल कञ्चन भन्यो मलाई। अङ्कल अहिलेको केटाहरू फरवर्ड हुन्छ, म बोल्दिनँ भनेर भने मैले। त्यहाँबाट फेरि बोल राम्रो छ, राम्रो फ्यामिलीको भनेर भन्छ उहाँ त्यो अङ्कलले। अनि
बिहा गर्नुको लागि नै भनेर भन्नुभएको अङ्कलले?
त्यहाँबाट मैले उसँग कुरा गरिराखेँ, म तिमीले किन अहिलेसम्म बिहे नगरेको भनेर भन्यो। अनि उसले मैले भने अब म खासै केटाहरूसँग त्यति क्लोज भएर राम्रो तरिकाले बोल्दिनँ, त्यही भएर पनि मलाई किप इन टच गर्दैन होला, केटाहरूले मन पराउँदैन होला भन्ने कुरा भयो मेरो होइन। अनि भनेपछि त्यो अङ्कल, अनि त्यहाँबाट त्यो अङ्कललाई के भनेछ, त्यसले इङ्ग्लिसै जान्दैन, के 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 भनेपछि त्यो त मेरो पर्सनलको कुरो, म उसँग बिहा गर्ने मेरो लाइफै बिता भनेर मैले भनेको कुरा त होइन नि त। त्यस्तो हो कुरा चाहिँ खासमा।
त्यो केटाको नाम चाहिँ के, कहाँ हो नि घर?
पुष्कर बस्नेत हो, त्यसको घर यता धरान, हजुर
धरान हो। अनि अहिले पोखरा चाहिँ बसाइ केही छ त्यसको?
धरान धनकुटा।
हजुर।
अनि त्यसको आमा चाहिँ यहीँ लेक साइडमा बस्छ।
केटाको आमा चाहिँ लेक साइडमा छ।
हजुर
यो कहिले हो तपाईँसित चिनजान भएर यसरी अङ्कलले भनेर उसित बोल्न थालेको चाहिँ कहिले हो?
एक वर्ष भयो नि, एक वर्ष भयो।
एक वर्ष भयो।
अनि मैले लगातार बोल्दा बोल्दा म उसँग कहिले पनि कुरा गर्थेन के, किनभने म पहिला पहिला मेरो
पहिला त जहिले मेसेज गर्नुहुन्थेन, उसैले गर्थ्यो।
मैले किनभने मेरो पहिले पनि के अरे पसल थियो, मेरो पार्लर फ्यान्सी थियो पहिला।
हजुर।
अनि त्यहाँबाट मैले अनि त्यो उ गरेर त्यो त्यहाँ काम अब मैले त्यो बेचेर अनि त्यहाँबाट म त्यत्तिकै बसिरहेको थिएँ कि। अनि त्यहाँबाट बसिसकेपछि अनि त्यसपछि मैले म उता यहाँ होइन, पहिला दुलेगौडामा काम थियो कि मेरो पार्लर फ्यान्सी थियो।
ए हजुर। त्यो
अनि त्यो बेचेर म लेक साइड आएँ।
लेक साइड आएर काम गर्नुभयो, त्यो बेला अङ्कलले त्यसो भन्नुभयो होइन?
मैले म आफ्नै उ गरेर काम गरेँ, मेरो आफ्नैमा काम गरेँ। अनि त्यसपछि मैले अनि त्यसपछि म अनि फेरि पछि मैले त्यो काम अनि छोडिदिएँ। अनि छोडिदिएपछि अलि टाइमसम्म म बसेँ। अनि बसिसकेपछि त्यो अङ्कलले के भन्यो भने के अरे यहाँ हाम्रोमा नै स्टाफ चाहिएको खाली छ भन्थ्यो। अनि ठिकै छ, म जस्ट एक दुई महिना एडजस्ट गर्छु, तपाईँकोमा गर्नु पर्ला काम भने मैले होइन। भन्दाखेरि त्यहाँ काम गर्ने मार्फत चिनजान भएको हो म होइन। अनि काम गर्ने मार्फत चिनजान भयो। अनि चिनजान भइसकेपछि अनि त्यो अङ्कलले तिनचोटि भनेर चाहिँ म बल्ल लास्टचोटि यहाँ हुन्छ राम्रै भयो बोलाउँला नि, के यसो साथी सरले बोलाउँला भन्ने कुरा भयो होइन। उसले मलाई चाहिँ अब बिहे के के छ विचार के के भन्यो। अब बिहे गर्ने विचार त अब मेरो के हो भने मेरो बुवा मुवासँग कुरा हुनुपर्छ, बिहा भनेको चिज त्यसै हुँदैन होइन।
भोलि के अरे बाहिर के भयो भने म अब यहाँ छु, पोखरा छु, अब के अरे इन्टरकास्ट म्यारिज भनेको बुवा मुवासँग पनि सोध्नुपर्छ भनेको मैले उसँग होइन। त्यसो भन्दाखेरि ल ठिक छ भने।
केटो के जातको भन्नुभयो?
छेत्री।
केटो छेत्री, तपाईँ ठकुरी हुनुभयो।
म खस ठकुरी। हजुर।
अनि त्यो भएर घर सल्लाह गर्नु पऱ्यो भन्नुभयो।
मैले त्यस्तो भनेर म ब्याक साइड भएँ क्या। अनि उसले चाहिँ फलो गरेन मलाई होइन, म के अरे फलो गर्यो, म्यासेज भोइस म्यासेज गर्छ के गर्छ, म के अरे ड्युटी गएँ आएँ के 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 भन्यो होइन। अनि मैले खासै त्यसमा चाहिँ मैले त्यो उसलाई चाहिँ फोकस गरिनँ कि मेरो कामतिरै फोकस गरेँ मैले। म अब त्यहाँ अर्काकोमा काम गर्नु त छैन नि त, म फेरि आफ्नो डिपेन्डेन्ट आफ्नो हिसाबले म फेरि पसल खोल्ने विचारमा थिएँ नि त। अनि त्यहाँबाट म आफ्नो आफ्नो कुरामा हिँडिरहेको छु। अनि त्यहाँबाट त्यसले मलाई अनि जहिले पनि ठुली भएको लेक साइडको साउनी के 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 भन्यो। अनि मैले तिमीले के गर्छौ भन्थ्यो, मेरो आफ्नै पसल थियो कि पसल छ भनेर भने त्यसको अङ्कलकोमा काम गरेको छु भनेन मैले होइन। अनि पछि मैले आफ्नै पसल खोलेँ। अनि त्यहाँबाट लेक साइडको साउनी यस्तो ठुलो भएको भाउदिनी भन्यो होइन उसले मलाई। अनि त्यहाँबाट भाउदिनी भन्दाखेरि मैले होइन त्यस्तो होइन, मेरो समय नै हुन्न, हामी अब काम गरेर खाने मान्छे सबैले समय दिन सकिँदैन नि त। कहिले बेलुकी अब म 9-10 बजीसम्म लेक साइडमा बस्छु होइन, आफूले अब त्यत्रो भाडा तिर्नु पऱ्यो, आफू खानु पऱ्यो, आफू सबै आफ्नो जिम्मेवार छ नि त। अर्काको खुट्टामा उभिएर खाएको मान्छे होइन नि त म। मलाई त्यसले डेन्जर फसाइदियो। अनि म त्यस्तो पैसावाला त्यस्तो पैसामा फसेको नि होइन, मेरो बाबा इन्डिया लाउने हो।
त्यस पछाडि के भयो? त्यो केटा तपाईँ भएठा आयो, नेपाल आयो, के भयो?
त्यसपछि मलाई के के गर भन्ने मैले गरेन कि, मैले त्यसलाई के के देखा भन्ने भन्थ्यो।
भिडियो कलमा चाहिँ त्यस्तो गरेर भन्थ्यो हजुर।
अनि त्यहाँबाट मैले अनि त्यहाँबाट त्यसपछि बन्द भयो। अनि त्यहाँबाट मैले वास्ता गरेन। अनि त्यहाँबाट पछि आफूले देखाउने के के गर्ने गरेँ त्यसले। अनि त्यहाँबाट मलाई त्यति कुरामा मलाई अनि त्यहाँबाट त्यो के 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 भन्यो। अनि त्यहाँबाट पछि म त्योसँग बोल्नै खोजेन कि म, अनि बोल्न खोजेन। अनि त्यहाँबाट नबोल्नु खोजेपछि अनि त्यसले अनि फलो ब्याक गर्ने। अनि त्यहाँबाट म जिम जान लाउने। अनि बिहान म जिम जान लाउने बेलामा अनि त्यसले के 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 भन्थ्यो, मैले केही पनि गरेन।
मेसेजै गर्छ, तपाईँले मेसेजै गरेर भन्थ्यो उसले?
होइन, ऊ आफैले भिडियो कलमा त्यस्तो भन्थ्यो।
अनि तपाईँले ब्लक गरिदिनु भएन त्यति बेला?
अनि मैले अनि के अरे ब्लक होइन, मैले केही पनि गरेन कि त्यति बेला। अनि तिमीले किन यस्तो गर्छौ, यस्तो होइन नि त, माया गर्ने मान्छेले यस्तो गर्दैन नि त भने नि त मैले। उसले त्यही पाएर मलाई त्यस्तो गर्यो कि मेरो पनि इच्छा हुन्छ नि त, मान्छेको इच्छा के
तपाईँले भिडियो फोटो पठाउनु भएको थियो?
पठाएको छैन।
अनि त्यो नहुँदा पनि उसले मेसेज गरेर त्यसरी पठायो भन्नुहोस्।
अँ
त्यस पछाडि
अनि त्यहाँबाट उसले म्यासेज गर्यो मलाई। उसले म्यासेज गरेपछि ऊ बिहा गर्नु भनेर आएर रहेछ होइन, होइन अर्कै केटीसँग बिहा गर्ने भनेर आएर रहेछ।
तपाईँसितै बिहा गर्ने भनेर आएर रहेछ।
अनि त्यहाँबाट मसँग के को इगो हट्छ र, उसँग म लिन छैन दिन होइन, न त्यसको मैले एक रुपियाँ खाएको छु, न त्यसलाई मैले नराम्रो कुरा भनेको छु, न नराम्रो तरिकाले बोलेको छु होइन। अनि केही पनि भनेको छैन मैले। अनि त्यहाँबाट त्यसले के भन्यो भने त्यसैले म्यासेज गरेको थियो कि मलाई, म जनवरी फर्स्ट फर्स्ट के अरे जनवरीको फर्स्ट हप्ता नेपाल आउने हो भन्यो। ल ठिकै छ आऊ भने मैले। अनि त्यहाँबाट तिमी कहाँ हो नि भन्यो, म त पसलमा हुन्छ भने। अनि त्यहाँबाट तिमी मसँग भेट्न घुम्न हिँड्छौ भनेर, म मेरो आफ्नै काम हुन्छ अनि म त्यसरी घुम्न हिँड्दिनँ भने। अनि त्यहाँबाट के अरे तिमीले होटेलहरू कहाँ कहाँको चिन्यौ भन्थ्यो। मैले त्यस्तो हिँड्दा पनि हिँड्दैन, अनि मलाई खासै नलेज पनि हुन्न, मैले त्यस्तो कहाँ होटल होटल हिँड्छु त नि, म लेक साइडमा बस्ने भनेर त्यस्तो भन्ने मलाई भने मैले। अनि त्यहाँबाट त्यसो भनेपछि अनि त्यसले त्यस्तो होइन मैले सोधेको हो, त्यस्तो नराम्रो सोचेको छैन भन्यो त्यसले मलाई। अनि त्यहाँबाट मैले ल ठिकै छ नि त, नराम्रो सोच्यो भने म फेरि अरू जस्तो केटी छैन नि, म के अरे अहिले म जे जे बोले पनि जस्तो जस्तो गरे पनि म भेटेपछि तिमीसँग त्यस्तो नराम्रो कुराहरू पनि गर्दिनँ, नराम्रो पनि गर्दिनँ, फेरि मलाई पछि विचार गर भनेको थिएँ कि मैले। अनि त्यहाँबाट उसले त मलाई त त्यही उसले त मेरो त्यो हेरेसमेन्टको उ गरेर आएर रहेछ कि, त्यसले प्लानिङै उहीँबाट गरेर आएर रहेछ। अनि त्यहाँबाट त्यसले आएर अनि इङ्गेजमेन्ट गरेछ होइन,
उता अर्को केटीसित इङ्गेजमेन्ट गरेछ।
गाईघाटमा इङ्गेजमेन्ट गरेछ। त्यहाँबाट मलाई त्यस्तो घटना घटाएपछि त्यसले ब्लक गरिदियो।
तपाईँलाई इङ्गेजमेन्टभन्दा अगाडि तपाईँसित भेट भयो, ऊ आयो
अनि त्यहाँबाट होइन इङ्गेजमेन्ट त्यसले गरेर आएर रहेछ उहाँदेखि होइन, होइन यहीँ
वहीँ अस्ट्रेलियाबाट इङ्गेजमेन्ट गरेर यहीँ आएर तपाईँसित भेट्नुभन्दा पहिला इङ्गेजमेन्ट भएको रहेछ उसको।
गरेर आएर रहेछ त्यसले।
तपाईँसित चाहिँ कहिलेतिर भेट भयो ठ्याक्कै डेट चाहिँ तपाईँसित तपाईँलाई याद छ?
ठ्याक्क डेट जनवरी 30 7-8मै हो, 7 तारिक हो।
तपाईँसित भेट भयो होइन?
हजुर, त्यही दिन घटना घट्यो कि यो।
अनि तपाईँहरू कुन होटलमा जानुभयो?
होटेलमा नगएर त यहाँ यस्तो ऊ भयो त। त्यो डाइरेक्ट के गर्यो भने
डाइरेक्ट तपाईँको पसलमा आयो ऊ?
पसलमा के भन्यो भने उसले के भन्यो मलाई, के अरे तिमी कहाँ हो भन्थ्यो, म पसलमा हो भने होइन। अनि त्यसो भनिसकेपछि त्यसले के भन्यो भने ल सेबास पसलमा भयो भन्यो। अनि के अरे रुममा आउँदैनौ भन्यो होइन। म किन रुममा आउने, म अहिले रुममा आउने टाइमै भएको छैन भन्यो मैले। अनि त्यहाँबाट त्यसो भनेको, अनि कि त्यसले के भन्यो भने के अरे ल सेबास भनेर भन्यो। किन सेबास भन्यौ भनेर भने उसले त मलाई त त्यो फसाउने नियतमा आएछ नि त।
होइन, अब त मैले भन्नु खोजेको त्यहाँ तपाईँलाई कसरी फसायो होइन, त्यहाँ कसरी आयो भन्ने कुरो त्यो मैले बुझिनँ, त्यो सोध्नु खोजेको कि खास। तपाईँसित ऊ चाहिँ त्यहाँ स्याबास भन्यो होइन, त्यसपछि
म्यासेजमै आएको थियो तपाईँको के अरे उसमा न फेसबुकमा के म्यासेन्जरमै म्यासेजमै आयो त्यो।
त्यो अँ
अनि त्यहाँबाट त्यो कन्ट्याक्ट नम्बर मलाई दिँदा पनि दिएन, केही पनि गरेन। उसलाई त्यस्तो ममा राम्रो व्यवहार हुन्थ्यो भने उसले कन्ट्याक्ट नम्बर पनि दिन्थ्यो होला नि, कन्ट्याक्ट नम्बर पनि दिएन। अनि त्यहाँबाट डाइरेक्ट आएर अनि त्यहाँबाट त्यसले के भन्यो, म ब्याक मसाज गर्छु भन्यो। म दिदी हुनुहुन्थेन, अनि दिदीको
ए मसाज गर्नको लागि तपाईँको पसलमा आयो?
भेट्नको लागि नै आएको, मलाई भेट्नको लागि नै आएको।
ए अँ।
अनि त्यहाँबाट मैले के भनेँ भने त्यही मलाई के के गर्नु लाग्थ्यो, मैले पुलिस बोलाइदिउँ तिमीलाई भनेर भनेको छोडिदियो। अनि त्यहाँबाट मैले त्यतिखेर नजानु पर्ने रहेछ, मेरो गल्ती भयो त्यो जानमा होइन। म अनि त्यहाँबाट त्यसले के भन्यो भने तिम्रो रुममा म बिरानी लिएर आउँछु भन्यो। अनि त्यहाँबाट मैले किन आउने केटीको रुममा बिरानी लिएर, के अरे म त केटा मान्छेको रुममा त ल्याउँदिनँ, भोलि म एक्लै बस्छु अनि मलाई कति गाह्रो हुन्छ केटी मान्छे बसेको ठाउँमा, अब लेकसाइडको ठाउँ नराम्रो सोध्छ नि त। अनि त्यसो भने मैले, अनि त्यसो भनेको, अनि त्यसले के भन्यो भने के अरे त्यस्तो होइन, केही पनि गर्दिनँ म तिमीलाई, बिरानी लिएर आउँछु, हामी यत्रो समय बोलेको भनेर त्यसले चाहिँ म एउटा विश्वासको आधारमा गरेँ, उसले चाहिँ मलाई चाहिँ यस्तो घरधुनी व्यवहार गर्यो।
त्यो अनि त्यो दिन उसमा लिएर आयो, अनि त्यहाँ चाहिँ तपाईँमाथि जबरजस्ती भयो।
जबरजस्ती गरेर अनि गर्नुभन्दा पनि उसले के गर्यो भने हातले हेरेसमेन्ट गरिदियो मेरो, उसको लिङ्गले काम नगर्दा नि अनि हातले हेरेसमेन्ट गरेर ब्लडै निकालिदियो। अनि त्यो त्यसको लिङ्गले काम नगरेको लिङ्गले पनि अनि त्यो गर्ने, अनि गर्दाखेरि त्यसको लिङ्गैभरि ब्लड थियो, त्यो ब्लड भएको लिङ्ग पनि खुवाइदिने पिट्ने गऱ्यो होइन। म त केटी मान्छे, अनि म त केही गर्नै सकिनँ। त्यसले मलाई जबरजस्ती यता र उता गरेर फडाम र पुडुङ पार्ने पिट्ने, अब फर्स्ट टाइम परेको, अनि म त थर्र कामेर त्यहीँ बसेँ। अनि त्यहाँबाट पछि के अरे मेरै अनि त्यसले के भन्यो, अनि त्यसपछि त हाम्रै कास्टको छेत्री बाहुनकै बिहा गर्न सजिलो भनेर भनेको पछि।
अनि त्यस पछाडि जस्तो त्यो तपाईँसित त्यो जुन त्यो घटना भयो नि, तपाईँसित हेरेसमेन्ट भयो नि, त्यसले फोटो भिडियो राखेको रहेछ के रहेछ उसित?
हजुर केही पनि छैन।
अनि त्यस पछाडि तपाईँ यो भयो भनेर कुन चौकीमा जानुभयो, के गर्नुभयो?
अनि त्यहाँबाट म एकदमै टेन्सनमा परेँ, घरमा थाहा हुन्छ कि भनेर पनि टेन्सनमा भयो। अनि त्यहाँबाट म के गर्ने के गर्ने भनेर म एकदमै टेन्सन भयो। 3-4 दिन बिरामी भयो होइन। अनि त्यहाँदेखि बिरामी भइसकेपछि म केही गर्ने डिसिजन लिनै सकिनँ। त्यहाँबाट मैले एउटा दिदी मार्फत भनेँ, मैले मलाई एकदमै ठुलो घटना घटेको दिदी, मेरो ब्लिडिङ पनि भएको छ, म के गर्ने होला भने।
तपाईँ 5-7 दिनसम्म ब्लिडिङ भइरहेको थियो?
अनि मैले त्यसको फोटो खिच्नु पर्ने रहेछ 5-7 दिन भन्दाखेरि नि कति पछि पनि भएको थियो कि। अनि त्यहाँबाट कहिले हुने कहिले नहुने, मलाई एकदमै त्यो भित्र चाहिँ एकदमै गाह्रो भएर छ। अनि त्यहाँबाट म पेन किलर खाएर हिँडेँ। म त अस्ट्रेलिया बसेँ भनेर पनि पैसाको लागि होइन,
तपाईँलाई पैसा दिएको थियो उसले, त्यो केटाले पैसा छोडेको थियो?
दिएको पनि छैन। म त्योसँग बिहे गर्छु भनेर अस्ट्रेलिया जान्छु भनेर त्यो लोभ लालच पनि होइन।
अनि दिदीले के भन्नुभयो, तपाईँ कहिले जानुभयो चौकीमा?
अनि म एउटा चिल्ड्रेन संस्था भन्ने थियो क्या, त्यो संस्थामा अनि गएँ। अनि मैले मेरो आफ्नो लाइफको डिसिजन लिनै सकिनँ यत्रो 27 वर्ष हुँदा पनि। अहिले आएर मलाई यस्तो देशमा घटना घट्यो, मान्छेले भन्दो रहेछ केटीलाई फसायो भन्दो रहेछ। भगवान् के गर्नु, मैले घरमा कति कराएको छ मलाई।
तपाईँले जाहेर दिन चाहिँ कुन चौकीमा जानुभयो, कहिले जानुभयो?
यही महिला सेल चौकीमा गएको म।
जाहेर लेखेर जानुभएको थियो?
मलाई कहिल्यै थाहा थिएन कि यस्तो कुरामा म अलि यस्तो अलि बुझ्ने खालको मान्छेको सङ्गत गरेर हिँड्नु पर्ने रहेछ। मै मान्छे मार्फत सङ्गत नगर्ने, आफ्नो काममा जाने आउने गरेँ। लास्टमा यस्तो खतरा घटना घट्यो कि
अनि त्यसले अहिले त्यो केटाले केही भन्छ कि भन्दैन, तपाईँसित कुरा हुन्छ कि हुँदैन त्यो केटाको अहिले?
हुँदैन।
उसले फेसबुकमा ब्लक गरेपछि सिद्धियो होइन?
बला गरेर सक्यो होइन। अनि सकेपछि अनि त्यहाँबाट मैले त्यही दिदीलाई भनेर के अरे दिदी मलाई यस्तो भयो भनेको, अनि मैले तिमी कञ्चन तिमीलाई पीडा भएको भन्ने नलुका कुराहरू
बाहिर ल्याऊ, सबै त्यस्तो हुँदैन, तिमीलाई पीडा हुन्छ भने भन भनेको थियो मलाई होइन। त्यहाँबाट मैले त्यो दिदीलाई भनेर अनि त्यही अङ्कल भन्नेलाई, त्यो कृष्ण न्यौपाने भन्नेलाई मैले त्यही दिदीले भन्नुभयो यो कञ्चनलाई कस्तो टेन्सन भएछ, बिरामी भएछ, त्यस्तो तपाईँले को मान्छेलाई चिनाइदिनु भएको थियो, त्यो मान्छेले त्यस्तो नचाहिने काम गरेर हेरेसमेन्ट गरेर गएछ अङ्कल भनेर भनिदियो त्यो दिदीले होइन। अनि त्यहाँबाट त्यसो भनेपछि त्यहाँबाट त्यो अङ्कलले चाहिँ यहीँ आऊ, यहीँ कुरा मिलाउने भन्यो मलाई। अनि त्यहाँबाट म गएन क्या, अनि गएन, अनि नगएपछि म चौकी गएँ। अनि चौकी गइसकेपछि मैले डिसिजनै लिन सकिनँ क्या। अब कहिले चौकी के के पुलिस चौकी धाएको भए पो थाहा हुन्थ्यो त, अब यस्तो केही पनि थाहा थिएन। अनि पछि त्यो चौकीमा आएको, अनि मैले यो भनेको एकदम खतरा डेन्जर केस रहेछ नि त, मैले त्यसलाई चाहिँ खुट्टा ढोक गऱ्यो भने छोडिदिन्छु भनेको त्यो गलत भयो कि मेरो।
तपाईँले खुट्टा ढोक गरेर छोडिदिन्छु भन्नु, उसले ढोक गर्यो।
गरेन, आएन, त्यो केही गर्न नि आएन, छोडिदिन्छु भने मैले होइन। त्यो कानुन प्रक्रिया नजानेर मैले त्यस्तो भन्न पुगेँ होइन। अनि त्यहाँबाट त्यसो भनिसकेपछि पुलिसनीहरूले त्यही कुरा गरेर चौकीमा ढोक गरेपछि छोड्छु भनेको होइन भनेर भन्यो। अनि त्यहाँबाट पछि तिमी पैसामा बार्गेनिङ नमिलेर आएकी हौ, के अरे गरिबना गरी मोज गरी अनि यहाँ आएर पैसामा बार्गेनिङ गर्ने भनेर त्यो सारालाई ढक्कल भन्ने त्यो अर्को एउटा एसएफसी के भन्ने छ नि त्यहाँ, हजुर, त्यो महिला सेवा आयोगहरूले त्यसो भन्यो।
त्यहाँ जिल्लामा? हजुर।
म पैसामा नि होइन, म पैसामा बिक्ने खालको मान्छे नि होइन, म आफ्नो रगत पसिना एक एक रगत पसिना बगाएर मैले एक एक रुपियाँ जम्मा गरेर सघालेर खाएर बसेको मान्छे हो। अहिलेसम्म मैले कसैको एक रुपियाँ नि खाएको छैन। मान्छेले त भन्दो रहेछ अब यस्तो गरे केस गरेपछि केटा अस्ट्रेलिया बसेको अनि उसलाई बिहा गरेन भनेर अनि यस्तो हेरेसमेन्ट।
तपाईँले अहिले यो केस उठाउन लाउनु भयो भने सबैले त्यसो भनेर तपाईँलाई चाहिँ झन् पीडित बनाउने कुरो भयो।
हजुर, अनि त्यहाँबाट त्यसो भनेर भन्यो मलाई। अनि त्यहाँबाट त्यसो भनेपछि म डिसिजनै लिन सकेन, सबले त्यसै भन्छ, सबले त्यसै भन्छ, अस्ट्रेलिया बसेको केटा। मेरो पनि त लाइफ छ नि, मेरो पनि त म मेरो इच्छा विपरीत, मेरो पनि त इच्छा चाहना हुन्छ, मसँग नि सोध्न पर्दैन त्यसले, त्यस्तो जबरजस्ती उसलाई चाहना थियो भने मलाई यस्तो छ, मेरो लाइफमा यस्तो भएको भनेर त्यो भनेको भए नि हुन्थ्यो नि मलाई।
तपाईँ चाहिँ पछि चाहिँ पुलिसकोमा जाँदाखेरि जाहेर दर्ता नभएपछि तपाईँको मेडिकल रिपोर्टहरू केही पनि भएन।
अनि त्यहाँबाट पछि त्यहाँबाट म 3-4 चोटि गएँ, मेरो दिजूलाई नि लिएर गएँ होइन। अनि दिजूलाई लिएर गइसकेपछि अनि दिजूले हामी पैसामा बिक्ने होइन, मेरो त्यस्तो हामी अब मेरो दिजू चाहिँ खासै अब के भन्यो भने दिजूले अब के अरे हामी यस्तो पनि होइन, हामी पैसामा नि बिक्दैन, त्यस्तो होइन, हेर्नु म्याम हामी पैसामा बिक्ने खाले मान्छे नि होइन। अब यो सोधी थियो, बाँकी पनि थियो, अब लेक साइडमा पसल गरेर बसेको मान्छे, अनि त्यो केटाले चाहिँ यसलाई चाहिँ ब्ल्याकमेल गरेर मलाई फसाइदियो कि उसले, किनभने ऊ बिहा गरेर आएको मान्छेले मलाई त्यस्तो हेरेसमेन्ट गर्ने हो त।
त्यस पछाडि अब मैले थोरै जोडेँ तपाईँलाई, अनि तपाईँ चौकीमा तिन चारचोटि जानुभयो, नभए पछाडि तपाईँ चौकीमा सुरुमा गएर जाहेर दिएको चाहिँ कति जति भयो तपाईँले उजुरी दिएको समय?
जाहेरी सुरुमा दिँदाखेरि म मानिनँ होइन, मेरो खुट्टामा ढोक गरेदेखि म छोडिदिन्छु भनेर म आएँ। अनि त्यसपछि पुलिसनीहरूले खै त्यो महिला त्यो आइमाईहरूले के भन्यो भने जाने हो कि के गर्ने हो, जान त जान्छु, म त डिसिजनै लिन सकेन, म घर फ्यामिलीलाई भन्ने कि कसलाई भन्ने भने मैले। अनि त्यहाँबाट मेरो दिजु
त्यो दिन जसमा पहिलोचोटि जाँदा फ्यामिलीले भन्नुभएको थिएन?
म फ्यामिलीलाई कसैलाई नि भनेन। अनि त्यहाँबाट फेरि दोस्रोचोटि जाँदा म के गर्ने होला भनेर फेरि म फेरि गएँ, मेरो जाहेरी लिनु भनेर म आफै र एउटा दिदी लिएर गएको थिएँ होइन। गएर जाँदाखेरि मैले कसरी हो प्रक्रिया थाहा थिएन कि यो यसरी गर्दा यस्तो हुन्छ, यस्तो गर्दा भने म बाठी हुन्थेँ भने म त्यस्तै गरेर केटी लिएर हिँड्थेँ भने म त्यतिखेर गरेर त्यसलाई चाहिँ झ्यापै उतिखेर हुने रहेछ।
पुलिसकोमा नजाँदै तपाईँले उसो गर्न सक्नुहुन्थ्यो होइन?
अनि त्यहाँबाट त्यस्तो हुने रहेछ, मलाई त थाहा भएन नि त कानुन अनुसार के हो कुरा भन्ने कुरा, म त आफ्नै पेसामा हिँडेको मान्छे। अनि त्यसले मलाई त्यस्तो के अरे इगो हटाउने व्यवहार गर्यो, अनि गरेर गएर अनि बलक गर्यो, अनि बलक गरेर अनि पछि मलाई तिमी र मेरो कुरा हो के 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 के, मैले अरू कुरा जान्दिनँ, तिमीले मेरो इच्छा विपरीत किन गर्यौ होइन, मेरो पनि इच्छा हुन्छ चाहना।
पछि ब्लक, अहिले ब्लक खोलिसकेको छ केटाले, अहिले पनि खुल्लै छ?
मेरो के अरे म्यासेजहरू उसमा पेन्डिङमा राखिदिएछ
ए हजुर हजुर। अनि ब्लक खोले पछाडि के भन्यो? अनि तपाईँले चाहिँ म केस गर्छु भनेर भन्नुभयो कि भन्नुभएन?
भनेको, मैले केस गर्छु भनेको। अनि त्यहाँबाट तैँले केस गर्छु भन्दैमा सबै कुरा सत्य हुँदैन, सुनिस् नि, तैँले मलाई फसाउन भनेर लाखास्, सबै कुरा सत्य हुँदैन।
त्यो मेसेज तपाईँले अहिले मलाई देखाउन सक्नुहुन्छ त्यसो भनेको मेसेज?
न मैले कहाँको के नै गरेको, न मैले तँलाई नचिनेर के बाटोबाट घिसार्दै कहीँ लगेको हो र? होइन नि। त्यत्रो महिनादेखि बोलेको मान्छे दुईजना भेट्दाखेरि अहिले आएर चाहिँ मैले दुनियाँ जबरजस्ती गरेर के गरेर दुनियाँ गरेँ भन्दा त दुनियाँलाई सुनाउँदै हिँडेर अरू हुने नहुने मान्छेलाई चाहिँ उहाँ कृष्ण अङ्कलको अफिसमा घेर्नको लागि मान्छे पठाउने त। अनि अहिले आएर चाहिँ मेरो मान्छेले चाहिँ तैँले यस्तो गरिस् उस्तो गरिस् भन्दा त तेरो चित्त दुख्यो। अहिले आएर चाहिँ तँ चाहिँ दुनियाँलाई जे भन्दा पनि हुने। अहिले मेरो मान्छेले मेरो फ्यामिलीले तेरो बारेमा कुरा गर्दा चाहिँ तँलाई नराम्रो लाग्यो। मन तेरो मात्र छ, हाम्रो चाहिँ छैन। नम्बरबाट कहाँ आउने हो? म कल गरेर त्यहीँ भेट्न आउँछु। कुरा सक्यो कि यो बढी यो ल्याङल्याङ गरेर मलाई त्यो बोल्नु मन छैन, मैले भनिसकेँ। यहाँ त कहाँ भेट्ने हो भन्, त्यहीँ आउँछु अहिले भर्खरै। पुलिस चौकी हो जहाँसुकै होस् त्यो फरक परेन। कहाँ भेट्ने हो अहिले भर्खरै भने अहिले भर्खरै आउँछु। यो बढी बकवास गरेर काम छैन। यो
पछि तपाईँले अनि केही कुरा भयो कि भएन? एक दुईवटा मेसेज।
ए
नम्बर पठा कि नम्बर पठा, अहिले भर्खरै कल गरेर त्यहीँ आउँछु। कहाँ आउनु पर्ने हो? यो बढी यो यहाँनिर त्यो मेसेज सेसेज लिएर काम छैन।
यो गरिन्छ तपाईँ ऊ पनि नेपालै थियो।
यो विदेश गइरहेको थियो भन्थ्यो कि खै त भेट्न आउँछु भनेर चौकीमा आउँदै अनि यसको बुढी र दिजु आएको थियो त्यसको।
छिटो।
ए
अब त मेरो फ्यामिलीले पनि खोजिरहेछन् कि तँलाई। अब पनि भेट्न खोजिनस् भने पुलिसको भेट लिएर तिनीहरू नै आउँछ त बस्ने ठाउँमा।
ल हेर्नु मलाई कति धम्का
त्यो नारसुत जहाँ बस्छस् नि त्यही आउँछ क्या बरु तिनीहरू। अब त यहाँ कसैको केही डरसर भन्ने छैन नि, नआउनु कुरा बाहिर आइसक्यो। अब त यहाँ कहाँनिर भेट्न आउने, यहाँ त भनिहाल्छ होइन। नआउने भए उनीहरू आफै आउँछ पुलिसको भेट लिएर, कहाँनिर बस्छ तेरो घरमै आउँछ कि
तपाईँ उल्टै चाहिँ तपाईँलाई चाहिँ
अँ
बस्ने घरमै आउँछ।
छिटो भेट्न आइज नत्र चाहिँ म उस गर्छु चाहिँ पुलिस पठाउँछु भनेर उसले धम्की दिएछ।
अँ
तपाईँलाई पुलिसले पनि फोन गरेको थियो र कहिले त्यसरी?
गरे छैन।
अब को पीडित हो, कसले को के हो, यहाँ अहिले छर्लङ्ग थाहा भइसक्यो।
ओ
बढी कुरा अस्तिसम्म मलाई के भन्थिस् रे, यहाँ घरबेटीले यहाँ घरमा यति हो हल्ला भएर घरबेटीले सुत्दा थाहा पाए आमा त्यत्रो दुनियाँ गफ दिन्थिस् त। तेरो घरबेटीले त केही पनि थाहा नरहेछ त। भर्खरै भर्खरै मेरो बुढी र मेरो दिदी गएर आएको छ तेरो त बस्ने ठाउँमा। तेरो घरबेटीलाई भेटेको छ, तेरो घरबेटीले सिसी क्यामेराको फुटेज पनि देखाएको छ। त्यो दिनमा तर म तेरो घरमा आएको पछि म त्यो चेन गेट खोलेर आफैले चाबी खोलेर त्यहाँबाट निस्केको पनि त्यो पनि देखाएको छ। तेरो घरबेटीलाई केही पनि थाहा नरहेछ को आएको किन आएको भनेर। को मलाई त गफ हान्थिस् आमा, यहाँ त मलाई घरबेटीले सोधेर ओहो को आएको के गरेको दुनियाँ हो हल्ला भयो, घरबेटी आएको भए राम्रो भन्थ्यो, दुनियाँ भन्थिस् त। मैले होइन सबै कुरा राम्रोसँग थाहा छ कि कसको के भएको, कसरी भेटेको, अनि म कहाँ थिएँ साथीभाइहरूसँग, कसरी तेरो रुममा आइपुग्यो, सबै कुरा त्यसमा एउटा एउटा कुरा याद छ कि होइन। त्यो दुनियाँदारी त्यो कुरा बनाउँदै जुन हो हल्ला फैलाउँदै हिँडेको छस् नि होइन, मैले त्यत्रो सम्झाउँदा पनि मानेको छैन। अहिले आएर कुरा यहाँसम्म पुग्यो, अहिले आएर पनि तेरो त्यही कुरा छ। हो मलाई जबरजस्ती गरे, जबरजस्ती गर्नको लागि तेरो घरमा छिर्नुपर्छ म? मसँग के मान्छे थिएनन् र मसँग जबरजस्ती गर्नलाई तेरै घरमा जाम कि जाम भनेर तँलाई लतारेर लथेँ मैले।
यसले मलाई यस्तै धम्की दिन्छ अनि यसले चाहिँ गल्ती गरेको मैले एक रुपियाँ नि खाएको छैन होइन। मैले यसलाई के अरे
अहिले चाहिँ अब तपाईँलेको चाहिँ खास यसको चाहिँ उद्देश्य चाहिँ तपाईँको त जसरी हुन्छ भित्रै खास कानुनअनुसार सजाय हुनु पऱ्यो भन्ने कुरो तपाईँको होइन।
अँ
तर अब यसले चाहिँ अहिले के भन्छ पछिल्लो समयमा अरू टर्चरको मेसेज दिने फ्यामिली आएर तपाईँलाई के भन्ने छ कि छैन उसको चाहिँ आमा श्रीमती आएर?
केही पनि भनेको छैन अहिले।
अनि
यसको त्यतिखेर भने यो मैले पुलिसको भेन गएको थिएँ नि त, यसकोमा जाँदाखेरि मेरो पसलमा जाने अनि त्यहाँबाट टर्चर दिने, पैसा खायो खाएर भागी भन्ने, अनि मेरो भाइलाई दुःख पाउने छु भनेर अनि पैसा झिकाएर खाइ भनेको त रियल्ली हो त्यसको दिजूले त।
ए अरू
त्यो पनि प्रमाण ल्याउनु पऱ्यो मलाई। अनि त्यहाँबाट त्यसको मैले के बिगारिदिएँ, त्यसलाई मैले के के गरेँ, के के कारणले मलाई यो गर्न आयो होइन। मलाई एक रुपियाँ चाहिँदैन, म अहिले भर्खरै चौकीमा म अहिले भर्खर फाँसी दिन तयार छु के। म जे हुन्छ म कानुनसित म लडेर त्यसलाई अगाडि बढ्नु छ।
तपाईँ पछिल्लो पटक चौकीमा जाँदा के भयो त्यो भन्नु?
के भन्यो भने चौकीले के भन्यो त, म के गर्ने त सर, अब मेरो जागिरी दर्ता भयो होइन, कस्तो कानुन हुन्छ के हुन्छ मलाई त थाहा छैन नि त, कसरी किन पेन्डिङमा राखिदिनु भयो के हो भन्दाखेरि के भन्यो पुलिसले, के भन्यो भने के अरे तिम्रो जागिरी केटा फरार भइसक्यो होइन, अहिले मिल्दैन, जब केटा विदेशबाट आउँछ बल्ल त्यति बेला छोप्ने हो भन्छ पुलिसले, त्यहाँबाट सम्भव छैन हाम्रो होइन, तिम्रो केही ऊ पनि होइन भनेर भन्यो। त्यहाँबाट मेरो फेरि उता म गण्डकी हस्पिटलमै गयो, गण्डकी हस्पिटलमा जाँदाखेरि मेरो एउनीमा घाउ भएको रहेछ, इन्फेक्सन भयो रहेछ, अनि एउनी पनि फुलेको रहेछ कि भित्र। अनि त्यहाँबाट त्यसको भिडियो सबै छ कि त्यहाँ त्यही चौकीमा छ। अनि त मेरो त केही पनि लिँदैन, केही रिक्सै लिँदैन कि।
त्यो उस लिन मानेन उनीहरूले,
जारी त लियो, जारी लिएर त्यही राखेर
अरू प्रमाणहरू लिन मानेन। तपाईँले लिएर गएको भिडियोहरू रिपोर्टहरू मेडिकल रिपोर्टहरू लिएछ कि लिएको छैन?
लियो त सबै लियो, लिएर जाहेरी दर्ता गरेर मात्रै राखिदियो। तपाईँको के अरे दर्ता नम्बर 549 हो भनेछ। अनि अहिले केही पनि छैन।
तपाईँले एकजनालाई मात्रै दिनुभएको छ कि दुई तिनजनाको नाममा छ? अर्को के अङ्कल भन्नुभयो नि, के अङ्कल भन्नुभएको थियो उहाँको नाममा पनि दिनुभएको छ, परिवारको नाममा पनि दिनुभएको छ कि त्यो एकजना केटाको नाममा मात्रै दिनुभएको छ?
कृष्ण नेउपाने। त्यो केटाको नाममा मात्रै दिएछ।
ए हुन्छ, हस्, धन्यवाद। यो यस्तो गरौँ न, उसले मेसेजमा थर्काएको कि थर्काएको छैन?
हजुर
तपाईँलाई मेसेजमा थर्काएको कि थर्काएको छैन? यो त भोइस मेसेज गरेर थर्कायो होइन, अरू मेसेजमा।
हजुर।
हामीले यस विषयमा जिल्ला प्रहरी कार्यालय कास्कीमा सम्पर्क गरेका छौँ। बस्नेत विरुद्ध गत माघमा नै पक्राउ पर्ची जारी गरेको जानकारी भएको प्रहरीको भनाइ छ। आरोपित विदेशमा भएको कारण पक्राउ गर्न असफल भएको प्रहरीको भनाइ छ। आरोपित नेपाल आए लगत्तै पक्राउ गर्ने प्रहरीको योजना रहेको छ। यस घटनामा हामी निरन्तर फलोअपमा रहनेछौँ।